खायो भने हामीलाई हस्पिटलमा।
होइन, अनि कति पहिला हुन्थ्यो कि अहिले मात्रै भएको?
धन्यवाद। यस हाम्रो वडा नम्बर 14 का वडा सचिव कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडा अध्यक्ष अमृत जंग महतज्यू, त्यसै गरी हाम्रा कार्यपालिका सदस्य सानुकाजी तोलाङ्गेज्यू र मेरा सहकर्मी वडा सदस्य सहकर्मी साथीहरू, जनप्रतिनिधिज्यूहरू र त्यसै गरी यस कार्यक्रममा हाम्रो वडाबाट यस कार्यक्रमलाई चाहिँ सहयोग गर्नुहुने स्वास्थ्य स्वयंसेविकाज्यूहरू, त्यसै गरी पत्रकार मित्रज्यूहरू र हाम्रा यस आजको शिविर सञ्चालन गर्ने सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरू र हाम्रा यस मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आज तपाईँ यस कार्यक्रमका प्रमुख व्यक्तित्व यस महानगरपालिका वडा नम्बर 14 द्वारा आयोजित ज्येष्ठ नागरिक तथा एकल महिलाहरू सम्पूर्ण तपाईहरूमा हार्दिक अभिवादन गर्दै यहाँहरू सबैलाई स्वागतम स्वागतम भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा स्वागत सहित आफ्नो भनाइ राखिदिनु हुन 14 नम्बर वडाका वडा सदस्य श्री सङ्गीता अछामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले हुन त यो कार्यक्रम धेरै अगाडि गर्न चाहिरहेका थियौँ, समय परिस्थिति विभिन्न कारणले गर्दाखेरि ढिला भएको हो र आज हाम्रो हुन त मौसमले घरिघरि साथ नदिए तापनि होइन, अहिले अब तपाईँहरूले चाहिँ साथ दिइराख्नु भएको महसुस गरेका छौँ। किनभनेदेखि यस्तो पानीमा पनि तपाईँहरू छाता ओढ्दै मन्दिर दर्शन गर्दै अहिले हामी एउटा भनौँ न एउटा औपचारिक कार्यक्रममा गइरहेका छौँ र यो औपचारिक कार्यक्रम गरिराख्दाखेरि चाहिँ पानी पनि रहिरहेको छ र तपाईँहरूको गनगनाट तालीले चाहिँ हामी एकदम हौसलित भइरहेका छौँ र विशेष गरी हामीले हाम्रो कार्यक्रम भन्दा नि तपाईँहरूको कार्यक्रमलाई चाहिँ तपाईँहरू बेगर यो कार्यक्रम सम्भव हुने थिएन र आज तपाईँहरू आइदिनु भएको छ। सबैलाई फोन गरेर सोद्धाखेरि धेरैजना ज्येष्ठ नागरिकहरू चाहिँ अलिकति अस्वस्थको कारणले गर्दाखेरि हिँडडुल गर्न नसक्ने कारणले गर्दाखेरि आउन सक्नु भएन, तर जति पनि सक्नु भएको छ आउनु भएको छ र हामीले यो कार्यक्रम तपाईँहरूको लागि गरेका हौँ। र
हजुरहरूलाई यो कार्यक्रम राख्नुपर्छ भनेर हामीलाई चाहिँ नि राज्यबाट नै छुटिएको र हाम्रो 14 नम्बर महानगरले पनि अरू वडाले चाहिँ गरेर हामीले हजुरहरूको लागि राखेका यो कार्यक्रम थियो। तर मौसम, प्रतिकूल मौसमको कारण पनि मौसमको धेरै ठुलो च्यालेन्जिङलाई हामीले चाहिँ पार गर्दै यहाँसम्म आइपुगेका छौँ। र हजुरहरूको साथ सपोर्टले पनि हाम्रो यो कार्यक्रम अब सफल पनि भएको महसुस गर्दछु। र हजुरहरूलाई के भन्न चाहनुहुन्छ, हजुरहरूको दीर्घायु सुस्वास्थ्यको कामनाका साथै हजुरहरूलाई एक दिनको भए पनि मनोरञ्जन मिलोस् र आफ्नो भूगोल कस्तो छ, आफू बसेको ठाउँबाट अलिक बिताइरहेका छौँ भने सहरी जीवनको आमा बाबाहरूको मनोभावनालाई बुझेर आज एकैछिनको लागि भए पनि, 2-4 घन्टाको लागि भए पनि एकतिर धर्मको लागि र अर्कोतिर हजुरहरूको मनोरञ्जनको लागि भनेर हामीले एउटा तीर्थस्थलको भ्रमण कार्यक्रम ल्याएरमा जोडिराखेका छौँ र हजुरहरूको इच्छा रहेछ पाथिभरा पनि जाने, तर हजुरहरूको स्वास्थ्यलाई नै ध्यानमा राखेर हामीले प्रतिकूल मौसमको लाई च्यालेन्ज त मौसमले त गर्यो, तर हामीले गर्न सकेनौँ, किनभने हजुरहरूलाई सुगर, प्रेसर विभिन्न रोगले गर्दा औषधि टाइममा खानुपर्ने हुन्छ। त्यसले गर्दा हामीले यो डाँडाभन्दा पछाडिको मन्दिर लान हामी असमर्थन भयौँ होइन। त्यसको लागि क्षमा चाहन्छौँ र आगामी दिनहरूमा हजुरहरूकै राय सल्लाह सुझावबाट नै हजुरहरूको लागि पुनः पुनः यस्तो कार्यक्रमहरू लिएर हामी यहाँ जोडिन पनि चाहन्छौँ।
सबै 14 वडा अध्यक्षज्यूलाई सबैले सुन्नुहोला। दिदी बहिनी दाजुभाइहरू सबैजना हामी ज्येष्ठ नागरिक सबैजना भएर एकदम राम्ररी आशीर्वाद दिनुपर्छ। यो के भयो दिनुपर्छ। यसरी सबै आमा बुबाहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू हामीहरूलाई यसरी सधैँ हिँडाएको छ र कहिले हिँडाएको होइन, 14वासी अतिथिज्यूहरूलाई सबैले नमस्ते छ भन्दै भन्दै यसरी हेर कति राम्रो छ, हेर सबैजनाले माया गर्नुपर्छ, अध्यक्षज्यूलाई सबै चेप्नुपर्छ। 14वटाको बासिन्दा यी सबैलाई चेप्ने राम्रो गर्ने हेर्न होला। सबै दिदीबहिनी दाजुभाइहरू कति रमाइलो छौँ हामीहरू आज, कस्तो छौँ हामीहरू, यति रमाइलो छौँ कि होइन कहीँ पनि गएको छौँ, सबैलाई थाहा छ त छैन नि। अहिले उहाँ अध्यक्षज्यू आउनु भएर हामीहरू 3 वर्ष भयो यसरी हिँडेको।
हामीले यस्तै रमाइलो गरेका थियौँ। आज लेले फुलचोकीको मनोकामना शुभकामना सबै हामीलाई रमाइलो लागेको छ। धन्यवाद। अब अर्को कुरा, हामी जति पनि ज्येष्ठ नागरिकका साथीहरू र महिला एकल दिदीबहिनीहरूको लागि सम्पूर्ण सुरक्षाकर्मीहरू, सङ्घ संस्थाका हाम्रो नर्सहरू, स्वयंसेविकाहरू यत्रोजना सम्पूर्णले सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि भारी भारी आशिष दिँदै धन्यवाद दिन्छु। अब आए सालमा हामीले यो पानीले नुहाएको छ, हाम्रो रोग सबै गएको छ आज। अब हामी राम्रो हुनेछौँ। आए सालमा अझै प्रगति र उन्नति बढेर जाओस् भन्ने म सबैमा शुभकामना चढाउँछु। म पनि एउटा 4-5 चोटि वडा अध्यक्ष विद्यालय जितेर सीमावर्तीमा थर्काएर म यहाँ काठमाडौँ ललितपुर नखीपोटमा आएको छु। वडा अध्यक्षज्यू वीर अध्यक्ष भन्छु म। उहाँ सजिलो गरी आएको छैन। आफ्नो पार्टीको बाहेक सम्पूर्णसँग लडेर भए पनि उहाँले जिताएको छु र उहाँले जितेको अनुसार काम भइरहेछ।
हो। यसपटकलाई मलाई सम्झिदिनु हो, त्यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा यहाँ आउनुभन्दा अगाडि म अस्तिको दिनदेखि अलिकति चिन्तित थिएँ, केही बोल्नुपर्छ कि क्या हो मैले भन्ने लागेको थियो। अनि ज्येष्ठ नागरिक ऐन पनि पल्टाएँ, ऐन पल्टाएँ, ऐन हेरेँ, ऐनमा के के प्रावधान रहेछ त्यो पनि थोर बहुत अनुभव गरेँ र पढेँ। र त्यसमा राखेका कुराहरूमा धेरै कुराहरू मैले हाम्रो वडा सदस्यज्यूलाई यसचोटिको 14 नम्बरको कार्यक्रमको लागि यी सुझावहरू भनेर मैले 15-20वटा पोइन्टहरू उल्लेख गरेर उहाँलाई दिएको पनि छु। कति सम्भव हुन्छ उहाँले त्यो कुरो गर्नुहुने नै छ भन्ने कुरो मलाई लाग्दछ।
हामी त उहाँहरूका बच्चा छोराछोरी हौँ, सिक्नुपर्ने कुराहरू धेरै छन्। आज हामी दिनभरि यहाँ बस्छौँ, अगाडि आएर बोल्न सबै कुरा भन्न नसक्नु भएका, सबैजना अगाडि नआउनु भएकाहरूले पनि हामी तपाईँहरूसँग सुन्छौँ, तपाईँहरूले पनि एक आपसमा चाहिँ अनुभव सेयर गर्नुहोला।
म सबिना चामलिङको तर्फबाट यहाँहरूलाई नमन भन्न चाहन्छु। नमस्कार। म सबिना चामलिङ, एकल महिला, विगत 28 वर्षको उमेर हुँदाखेरि श्रीमान गुमाएर अनि जीवनमा भोग्नुपर्ने अत्यन्त कष्टदायी दुःख र परिस्थितिहरू भोग्दै जाँदाखेरि अनि यो उमेरमा आइपुग्दाखेरि अनि आफूले पनि आफू जस्तै दुःख पाएका एकल महिलाहरूको लागि सेवा गर्दै हरेक आँसुमा चाहिँ एउटा उद्देश्य लुकेको हुन्छ रे। अनि त्यो आँसुमा लुकेको उद्देश्यले राइज एन्ड साइन नेपाल भन्ने संस्था जन्मायो। र हामी राइज एन्ड साइन नेपालले चाहिँ विगत 13 वर्षदेखि नेपाल सरकारमा दर्ता भएर एकल महिला तथा तिनमा आश्रित बालबालिकाको जीवन उत्थानको लागि काम गरिरहेका छौँ। हामीले कोरोना कालमा धेरै मर्न लागेका एकल महिलाहरूलाई हामीले बचाउने काम गऱ्यौँ, रासन पानी दिएर, उनीहरूलाई काउन्सिलिङ गरेर, उनीहरूलाई उत्साह दिएर। अनि त्यसरी नै म धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। केही शब्द मलाई राख्ने यहाँ मौका पाएकी छु र मैले आदरणीय अध्यक्षज्यूलाई अघि नै भनिसक्नुभयो मेरो पूर्ववक्ता साथीहरूले कि अध्यक्षज्यू आएपछि हामी एकल महिलाहरूको लागि एकदमै 3 वर्ष भयो उहाँहरूले घुमाउनु भएको छ, यसरी यो अवसर दिनुभएको छ हामीलाई, होइन? हामी धन्यवाद दिन्छौँ सम्पूर्ण एकल महिलाहरूको तर्फबाट।
तपाईँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्थामा रहनुभएका बुवा आमाहरू र विशेष गरी एकल महिला तथा ज्येष्ठ नागरिक बुवा आमाहरू, तपाईँहरू सम्पूर्णमा म नमस्कार टक्राउन चाहन्छु र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। आज तपाईँहरू अत्यन्तै सुन्दर, रमणीय र प्रकृतिले हराभरा भएको ठाउँमा तपाईँहरू आज हुनुहुन्छ। सर्वप्रथम त तपाईँहरूले यो ठाउँलाई छान्नुभयो, यो गोदावरी नगरपालिका वडा नम्बर 5, जो सांस्कृतिक रूपमा धार्मिक रूपमा अत्यन्तै परिचित छ, यो पवित्र भूमिमा तपाईँहरू आज हुनुहुन्छ। त्यसको लागि पनि म तपाईँहरूको वडा अध्यक्षज्यू लगायत तपाईँहरू सम्पूर्ण सल्लाह गरेर आउनुभयो होला, तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको यो भ्रमण अहिले केही कुरा सुन्न पनि पाएँ, मैले सुन्ने मौका पाएँ, तपाईँहरूले दर्शन गर्नुभयो होला मनकामना क्षेत्र, तिलेश्वर क्षेत्र, त्यसै गरी यहाँको कनक सुन्दरी, जैलकुमारी, बालकुमारी, धेरै धार्मिक क्षेत्रहरू छ यहाँ। तपाईँहरू आज मनकामना घुम्नुभयो। अर्को दिन हुन त तपाईँहरू हाम्रो दूरी त्यति टाढा छैन, हामी लगभग आधी घन्टाको दूरीमा यहाँ आइपुग्न सक्छौँ एउटा समयमा। अरू ठाउँहरू पनि घुम्नुहोला, अत्यन्तै राम्रो पौराणिक ऐतिहासिक ठाउँ छ। यो उपत्यकाभित्रको पनि एउटा सानो उपत्यका हो, त्यसकारणले यसको महत्त्व धेरै छ। तपाईँहरूलाई एउटा कुरा थाहा नहुन सक्छ, अहिले त्यहाँ राजपुलो बनिरहेछ तपाईँहरूको त्यो छेउछाउमा, तपाईँहरूको मेयर साहब, हाम्रो पनि मेयर साहब चिरबाबु दाईले त्यहाँ पोखरी बनाउने, त्यहाँको प्रकृति संरक्षण गर्ने सारा कुराहरू गरिराख्नु भएको छ, तपाईँहरूलाई थाहा नै होला होइन। त्यसको मुहान चाहिँ यही ठाउँ हो, यही लेले हो। यो पवित्र ठाउँबाट त्यसको जल उत्पन्न भएर त्यहाँ पुगेपछि मात्र त्यो पोखरीहरू पानी भरिन्छ, त्यो पुलोहरू चल्छ। त्यसकारणले तपाईँहरू यति महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। हाम्रो सम्बन्ध अत्यन्तै प्रगाढ छ, ललितपुर महानगरपालिकासँग गोदावरी नगरपालिकाको सम्बन्ध अत्यन्तै सुमधुर छ, प्रगाढ छ। यो सम्बन्धलाई हामी निरन्तर रूपमा अगाडि लानुपर्छ। यस्तो कार्यक्रमले पनि पक्कै पनि केही न केही टेवा चाहिँ पुर्याउँछ, किनभने तपाईँहरूले हाम्रो मन्दिरलाई त्यहाँ हेर्नुभयो, दर्शन गर्नुभयो, वडा अध्यक्षज्यूसँग हाम्रो केही संवाद पनि भएको छ। तपाईँहरूको सुझाव हामीले लिने र हामीसँग भएको कुराहरू तपाईँहरूलाई दिने, त्यो गर्दा पक्कै पनि भोलिको दिनमा अझ राम्रो कामहरू गर्न सकिन्छ। किनभने हामी जनप्रतिनिधि हो, यहाँको विकास समृद्धिको लागि हामी काम गर्छौँ। आज वडा अध्यक्षज्यूले कति राम्रो कार्यक्रम तपाईँहरू माझमा गर्नुभएको छ। हुन त मेरो यो दोस्रो कार्यकाल हो। हामी सधैँ ज्येष्ठ नागरिकलाई सम्मान गर्छौँ, एकल महिलाको कुरा पनि सुन्छौँ, अघि भन्नुभयो दिदीले। हामी सम्पूर्ण, किनभने ज्येष्ठ नागरिक भनेको हाम्रो चाहिँ हौसलाको स्रोत हुनुहुन्छ। किनभने पुराना कुराहरू, हामी जन्मिनुभन्दा अगाडि भएका कुराहरू हामीलाई यहाँ थाहा नहुन सक्छ। 38 सालमा लेलेमा बाढी गएको थियो, मेरै कुरा गर्नुपर्दा यहाँको कुराहरू, यहाँको वस्तुस्थितिहरू, यहाँको मठ मन्दिरहरू, यसलाई चाहिँ पुनर्स्थापना गर्ने, यसलाई संरक्षण गर्ने, जगेर्ना गर्ने कुराहरू तपाईँहरू जस्तै बुवा आमाहरूसँग चाहिँ यो सूचनाको स्रोत नलिकन हामीले गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरू सूचनाको स्रोत हुनुहुन्छ, अनुभवको भण्डार हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि हाम्रो वडा अध्यक्षज्यूलाई पनि त्यत्तिकै माया गर्नुभएको छ, अघि भनिसक्नु भएको छ। 3 वर्षसम्म निरन्तर ज्येष्ठ नागरिकलाई तपाईँहरूको कुरा सुन्नु भएको छ, तपाईँहरूलाई यहाँ ल्याउनु भएको छ, विभिन्न नयाँ ठाउँहरूमा चाहिँ लगेर यहाँको चाहिँ अनुभवहरू चाहिँ साटासाट गराउनु भएको छ। त्यो ठुलो कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। किनभने निर्वाचनभन्दा अगाडि यस्तो परिपाटी, यस्तो कल्चरहरू थिएन, तर आज यो सुरुवात भएको छ। यसलाई परिमार्जन गर्नुपर्ने, यसलाई परिष्कृत गर्नुपर्ने, लानुपर्ने परिस्थिति छ। ज्येष्ठ नागरिकको हकमा, एकल महिलाको हकमा अझ यसलाई फराकिलो बनाएर जानुपर्ने परिस्थिति छ। तर यो राम्रो सुरुवात भएको छ। स्थानीय सरकार गठन पश्चात यो राम्रो अभियानहरू चाहिँ सुरु भएको छ। यसलाई हामीले पक्कै पनि सम्मान गर्नु नै पर्छ। तपाईँहरूले पनि सम्मान गर्नुभयो वडाज्यूलाई, मैले पनि सम्मान नै गर्छु। सामाजिक सञ्जाल लगायत विभिन्न स्रोतबाट यी नजिकै भएको कारणले हामीले हेरिरहेका छौँ। तपाईँहरूको भ्रमण मात्र होइन, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने मात्र कुरा होइन, एकल महिलाहरूको विभिन्न रोजगारीको कार्यक्रमहरू मात्र होइन, त्यहाँ धेरै कुराहरूको विकास निर्माणको कुराहरू चाहिँ अगाडि बढेको छ। जुन हिजोको दिनमा काम गरिए तापनि त्यसलाई छर्लङ्ग रूपमा तपाईँहरूले देख्न सक्नु भएको थिएन। तर एउटा युवा सशक्त वडा चाहिँ जसले सम्पूर्ण ज्येष्ठ नागरिकहरूको आवाजलाई सुनेर, एकल महिलाहरूको आवाजलाई सुनेर, युवा साथीहरूको आवाजलाई सुनेर हरेक सेक्टरमा चाहिँ विकास गरिराख्नु भएको छ। चाहे त्यो पिचको कुरा होस्, चाहे तपाईँको चाहिँ मठ मन्दिर निर्माण गर्ने कुरा होस्, चाहे युवाहरूलाई चाहिँ तालिम दिएर चाहिँ रोजगार सिर्जना गर्ने कुरा होस्, उहाँ एकदम चाहिँ अहोरात्र खटिरहनु भएको छ। त्यस कारणले म उहाँलाई यो मैले मौका पनि पाएँ, उहाँलाई म यही मञ्चबाट चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
अब यस कार्यक्रम।
ड्यासासीन यसै गोदावरी नगरपालिका वडा 5 का वडाध्यक्ष आदरणीय युवा नेता मिलन सिलवालज्यू, त्यसै गरी कार्यपालिका सदस्य सानुकाजी तोलाङ्गेज्यू, वडा सदस्य सनत कार्कीज्यू, सङ्गीता अछामीज्यू, सन्सिला कार्कीज्यू, त्यसै गरी हाम्रो वडाका सल्लाहकार कानुनी सल्लाहकार प्रहलाद महतज्यू, त्यसै गरी देशमा आसीन हाम्रो सम्पूर्ण व्यक्तित्वहरू, विशेष त पत्रकारज्यू, हाम्रो स्वयंसेविकाज्यूहरू, हाम्रो स्वस्ति खेलका डिरेक्टर अमरेश थापाज्यू, त्यसै गरी हामीलाई ल्याबमा सहयोग गर्ने हाम्रा प्रेसियस डायग्नोस्टिक सेन्टरका सम्पूर्ण टिमहरू र विशेष त आजको यस विशेष दिनका विशेष व्यक्तित्व आदरणीय ज्येष्ठ नागरिक, सम्पूर्ण ज्येष्ठ नागरिक तथा सम्पूर्ण एकल महिलाहरूमा यहाँहरू सम्पूर्णमा म सर्वप्रथम हार्दिक नमस्ते व्यक्त गर्दछु र यहाँहरूलाई चाहिँ म ज्येष्ठता तथा एकल महिलालाई म जहिले आफूले जहिले नै म सम्मान गरिरहने र गरिरहेको छु भन्ने जानकारी पनि गराउने छु र यहाँहरू सम्पूर्णकै देनले, यहाँहरू सम्पूर्णले नै हामी ज्येष्ठ नागरिक, हामी एकल महिलाहरूको आवाजलाई चाहिँ यो मान्छेले भोलिको दिनमा यसले हाम्रो आवाजलाई अगाडि ल्याइदिन्छ भन्ने हिसाबले, सोचले नै यहाँहरूले चाहिँ गत चुनावमा चाहिँ म लगायत हाम्रो यहाँ सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ यहाँहरूले रोजिदिनु भयो र आज हामी यहाँहरूको देनमा चाहिँ यहाँहरूको आवाजलाई हामीले यहाँ अगाडि आएर यसरी गरिरहेका आवाजलाई अगाडि ल्याइरहेका छौँ र विभिन्न कार्यक्रमहरू यसरी नै ल्याइरहेका छौँ। यहाँहरूले देखि नै रहनु भएको छ, हामीले चाहे त्यो गरेको बाटो होस्, चाहे ढोल होस्, चाहे विभिन्न मन्दिर होस्, चाहे बालबालिकाको कार्यक्रम होस्, युवाको कार्यक्रम होस्, महिलाको कार्यक्रम होस्, चाहे स्वास्थ्य शिक्षाको कार्यक्रम होस्, यस्ता सम्पूर्ण कुराहरू हामीले सम्पूर्ण गरेका कामहरू पनि हामीले हाम्रो सूचना मार्फत यहाँहरूलाई सम्प्रेषण गरि नै रहेका हुन्छौँ र हामीले आफ्नो ओडामा पनि हामीले दैनिक आउँदाखेरि पक्कै पनि तपाईँहरूले सरकारी कार्यालय ओडाहरूमा जाँदाखेरि मान्छेहरूलाई डर लाग्छ, सरकारी कर्मचारी जनप्रतिनिधिहरूमा त्यस्ता कुराहरू कतिमा त्यस्ता कुराहरू हुन्छ भनेपछि यहाँहरूले पक्कै पनि हाम्रो कार्यकालमा आज 3 वर्ष भइसक्यो यहाँ आइराख्दाखेरि पक्कै पनि ओडामा आइराख्दाखेरि हाम्रो ओडा कार्यालय आफ्नै घर जस्तो महसुस गर्नुभएको छ भन्ने मैले पाएको छु र धेरैले यहाँहरू ओडामा आउँदाखेरि सहजै महसुस गर्नु भएको छ जस्तो लाग्छ मलाई। र धेरैजना ओडामा 3 वर्षमा धेरैजनासँग म अन्तर्क्रिया हुँदाखेरि धेरैजनाले मलाई धेरै सुझावहरू पनि दिनुभएको छ, धेरै खुसी पनि हुनुभएको छ र हाम्रो कार्यकाल पनि अझ अब 2 वर्ष लगभग कार्यकाल छ र यो 2 वर्ष कार्यकालमा अझ हामीले विभिन्न कार्यक्रमहरूमध्ये हामी एकल महिला ज्येष्ठ नागरिकहरूको सम्बन्धी कार्यक्रम अझ कसरी यहाँहरूलाई जोड्ने भन्ने पनि हामीले नयाँ कार्यक्रम पनि ल्याउने यहाँहरूलाई म बाचा गर्दछु। र विशेष त अब यहाँ हजुरहरूको कार्यक्रमको दिनमा हामीले धेरै लामो कार्यक्रम बोल्नुभन्दा पनि म विशेष त हाम्रो यस वडाका वडाध्यक्ष आदरणीय मिलन सिलवालज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको यो दोस्रो कार्यकाल हो। यस ठाउँमा उहाँले अघि हामी त्यत्रो मनोकामना जाने ठाउँसम्म पिचहरू कति राम्रो यहाँ आइराख्दाखेरि धेरै कुराहरू हामीले देख्यौँ। उहाँको अझ अबको यात्रा पनि सफलताको कामना गर्दछु। उहाँ दुई दुईचोटि वडाध्यक्ष भइसक्नुभयो, उहाँ पनि युवा हुनुहुन्छ, जोस जागर अघि कति राम्रो शब्दहरूले यहाँहरूलाई भनिसक्नुभएछ। यहाँ आगामी दिनमा उहाँलाई पनि युवा हुनुहुन्छ, उहाँलाई अझ मेयरको पनि उहाँ हुने शुभकामना व्यक्त गर्न चाहन्छु। यो देश चाहिँ हामीले जो जस्तो आए पनि हामीलाई पार्टी भन्ने जहिले पनि चाहिन्छ, तर त्यसमा चाहिँ आउने नेतृत्वहरू चाहिँ धेरै लामो समयसम्म एकै व्यक्ति बसिरहने हुने, तर हामीलाई चाहिँ युवा वर्गहरूलाई चाहिँ मौका नदिने हुँदा चाहिँ, तर हाम्रो यस गोदावरी नगरपालिकामा धेरै युवाहरू हुनुहुन्छ। अझ हाम्रो महानगरमा भन्दा हाम्रो महानगरमा चाहिँ हामी प्रायः भन्ने नै हो भने हामी त्यहाँ दुईजना मात्रै होला युवा भनेको, प्रायः चाहिँ धेरै मेयर साहब जस्तै हुनुहुन्छ धेरै अरूहरू चाहिँ। अब म कार्यक्रमलाई धेरै नलम्बाइकन यहाँ धेरै कुराहरू आएको छन्, मैले त्यसको टिपोट पनि गरेको छु। हाम्रो यो ज्येष्ठ नागरिकको क्लब बनाउने भनेर मैले धेरै अगाडिदेखि सोचिरहेको, हाम्रो महानगरको चाहिँ हजुरको कार्यविधि हुन्छ। यो कार्यविधि बनेपछि हामीले चाहिँ आफ्नो हिसाबले त्यसलाई नबनाऊ भन्ने हिसाबले त्यो कार्यविधि नै आइसकेपछि बनाउने भन्ने त्यो कार्यविधिको पनि प्रोसेसमा भएको यहाँहरूलाई मैले जानकारी गराउँछु। यदि कार्यविधि ढिला भयो भने हाम्रो कार्यकालमै हामीले चाहिँ ज्येष्ठ नागरिक क्लब पनि बनाउला भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछु। एकल महिलाको पनि पहिला एकल महिलाको हाम्रो भवानी ढुङ्गाना अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि एकल महिलाको हामीले बनाउने भनिराख्दाखेरि त्यसमा धेरै एकल महिलाहरू अलि नआइरहेको अवस्थामा र यसलाई एकचोटि हामी फेरि छलफल गरेर त्यसलाई फेरि पुनः गठन गरौँला भन्ने पनि म यहाँहरूलाई बाचा गर्दछु। र अब मैले कार्यक्रमलाई धेरै नलम्बाइकन म विशेष त हाम्रो यस वडाका वडा अध्यक्ष आदरणीय मिलन सिलवालज्यूलाई यस कार्यक्रममा आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यसै हाम्रो वडाको कानुनी सल्लाहकार हाम्रो प्रहलाद महत दाई पनि यही वडाको हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफल बनाउनु हुने हाम्रो सम्पूर्ण स्वास्थ्य स्वयंसेविका, हाम्रो वडा सदस्यज्यूहरू, हाम्रो कर्मचारीज्यूहरू लगायत हाम्रो विशेष त हाम्रो कार्यक्रमलाई सजीकरण गर्ने स्वस्तिक हेल्थका डिरेक्टर अमेश थापा र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र विशेष त हाम्रो प्रिसियस डायग्नोस्टिक सेन्टर जसले हाम्रो ल्याब को चाहिँ कभरेज गर्नु उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष त आज यहाँ सम्पूर्ण ज्येष्ठ नागरिक एकल महिलाहरूलाई यो हजुरहरूको दिन हो, हजुरहरू रमाउने हो, यहाँ हजुरहरूलाई एकै ठाउँमा ल्याउनु भनेको चाहिँ हामीले वडाको विभिन्न हामी कुना काप्चामा बस्छौँ, तर पनि बाटोमा हिँड्दाखेरि अस्तिको वर्ष त्यो कार्यक्रममा देखे जस्तो लाग्छ भन्ने जस्तो मात्रै हुन्छ। भनेपछि यहाँ आइसकेपछि चाहे बसमा होस् चाहे यहाँ हुनुहुन्छ, अब यो समय छ, यहाँ पानी पनि परेको छैन, हामी तल जाने बित्तिकै यति धेरै गर्मी छ भनेपछि हामी खाना खानु नै छ, त्यसपछि हामी बेलुकाको चिया नास्ता पनि खानु नै छ भनेपछि त्यहाँदेखि यतिसम्म आइसकेपछि घरमा त जाने नै हो, त्यो गल्लीमा निक्लिने नै हो, घरमा सुत्ने नै हो भनेपछि त्यो त त्यो दिनदिनै हुन्छ। भनेपछि आइसकेपछि अब हुने कार्यक्रममा नाच्ने गाउनेदेखि लिएर यस्तो कुराहरूमा रमाइदिएर यो दिनलाई चाहिँ सफल बनाएर यहाँहरू जानुहोला। यहाँ एक अर्कामा बोल्दै नबोली बस्नु भएको छ भने बोल्नु होला भन्ने निवेदन गर्छु। र यो कार्यक्रमलाई पूर्ण सफल बनाइदिनु हुन सम्पूर्णलाई मैले आग्रह गर्दै यहाँहरूको सहभागिताले यो कार्यक्रम सफल बनाइदिनु भएको मैले धन्यवाद व्यक्त गर्दै हाम्रो त्यहाँ 2 बजे फेरि हाम्रो त्यहाँ प्रहरीले कार्यक्रम हाम्रो वडामै राखेको छ र म चाहिँ अहिले निक्लिनु पर्ने भएकोले यहाँहरूसँग मैले अबको यसपछिको समय बस्न नसकेको मैले क्षमा माग्दै यो कार्यक्रम सफलताको कामना गर्दै यहाँहरूलाई धन्यवाद दिँदै म अब यहाँबाट बिदा हुन्छु र यो कार्यक्रम समापन भएको घोषणा गर्छु। र यो लगत्तै हामी यहाँहरूलाई चाहिँ योपालि हामीले दोसाला ल्याउन सकेनौँ, हामीले चाहिँ योपालि हर्लिक्सको व्यवस्था गरेका छौँ। अर्को वर्ष चाहिँ अझ योभन्दा पनि राम्रो कार्यक्रम यहाँहरूलाई गर्ने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।
लामो जात्रा सुरु हुन्छ, 3 दिन 4 दिन चाहिँ यहाँ जात्रा सुरु हुन्छ। सुनाकोटी ठेचोबाट जात्रा सर्दै सर्दै आउँछ नि, त्यसपछि अन्तिममा लेले आएर यहाँ 3-4 दिन जात्रा भइसकेपछि यहाँ रथहरू विसर्जन हुन्छ यहाँ आएर, अनि जात्रा सम्पन्न हुन्छ। यो हाम्रो चाहिँ यो ललितपुर जिल्लाकै सानो यहाँको पनि एउटा चाहिँ ऐतिहासिक धरोहर हो। यो मेरै कार्यकालमा निर्माण भएकोले मैले चाहिँ यसलाई मायाको चिनो स्वरूप चाहिँ अध्यक्षज्यूलाई
यहाँ अगाडि भिड हुन्छ फेरि, त्यही भएर। पुण्यमाया अमात्यज्यू, पुण्यमाया अमात्य, बिन्दु जोशी, बिन्दु जोशी, सानो कार्की।
दाइ यता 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 आउनु, आमा आमा यता आउनु।